कहिलेकाहीँ कथा लेख्ने मान्छे आफैंले प्रेरणादायी कथा बोकेको हुन्छ। अरूका कथा आफूले लेखिदिए पनि आफूभित्र लुकेको कथा पत्रकारका कलमले नलेखेका हुन सक्छन्। अरूका सफलताका जीवन्त कथा, समाचार र फिचर लेख्ने लमजुङका पत्रकार नवीन कुईकेलको कर्म र क्रियाशीलता अहिले यस्तै रहेको छ। कलम समात्ने हातले कहिले कुटो र कोदालो समातेको छ भने कहिले तरकारी बारीभित्र रहेका झार टिप्दै गरेको छ। समाचार लेख्ने दृष्टि अहिले विस्तार भएर माटो चिन्न र पढ्न थालेको छ। त्यसो त पत्रकारिता र गाउँको माटोबीच प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध रहिरहेको हुन्छ। समाचारका कारणले किसानको सफलता र बजारीकरणमा पत्रकारको कलमले ठूलो काम गर्दछ। कुईकेलले गरेको कृषि कर्मले कलम र माटोबीचको सम्बन्धलाई अझै प्रगाढ बनाएर व्यवहारमा उतारेको छ। वर्षौंदेखि उनी अरू किसानका सफलताको कथा लेख्थे, अरूका सपना छाप्थे, अरूका उपलब्धि प्रसारण गर्थे। मोफसलको पत्रकारिताले मात्र जीवन धान्न कठिन हुन थाल्यो। यही क्रममा कुईकेलको मनमा एउटा प्रश्न उब्जिन थाल्यो, अरूका कथा लेख्दैछु तर मेरो आफ्नै कथा कहाँ छ? यही प्रश्नले उनलाई कृषि फार्मतिर डोर्याएको नवीनराज कुईकेल सम्झन्छन्। विक्रम सम्वत 2075 सालमा उनले तीनजना साथीसँग मिलेर एउटा सानो सपना साकार पार्ने निर्णय गरे। देशमा केही गरौँ भन्ने सङ्कल्पसहित चारजना युवाले व्यावसायिक कृषि कर्म सुरु गर्ने निर्णय गरे र नाम राखे मर्स्याङ्दी कृषि फार्म।
यो मर्स्याङ्दी कृषि फार्म हामीले 2075 सालदेखि चाहिँ सुरुवात गरेका हौँ। सबैभन्दा पहिला सुरुमा हामीले चारजना साथीहरू मिलेर युवाहरूले देशमै केही गर्नुपर्छ, कृषिमा उद्यममा केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सुरुवात गरेका थियौँ। बिस्तारै साथीहरू छुट्टिँदै जानुभयो र अहिले मैले यो फार्मलाई चाहिँ एक्लै आफूले चाहिँ ह्यान्डल गरिरहेको छु। करिब 15-20 रोपनी जमिनमा टनेलहरू निर्माण गरेर तरकारी खेती, अक्टोबरे खुर्सानी खेती, त्यस पछाडि फुल खेती गर्ने गरेको छु। त्यसको अलावा चाहिँ ब्रोइलर कुखुरा, लोकल कुखुरा गर्दैछु र अहिले अब त्यसमा अलिकति यसलाई मोलजलको पनि धेरै आवश्यकता पर्ने भयो हुनाले थोरै अलिकति भैँसी, अब 3-4वटा भैँसी पनि थपेर यसलाई अलिकति थोरै व्यावसायिक बनाउने कि भनेर।
सबैको उद्देश्य एउटै थियो, गाउँमै बसेर केही उत्पादन गर्ने, आफ्नै जग्गामा नयाँ सम्भावना खोज्ने, त्यसको व्यावसायिक रूपमा बजारीकरण गर्ने। स्थानीय माग र आवश्यकतालाई मध्यनजर गर्दै लमजुङको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 सिमपानीमा रहेको करिब 15 रोपनी जग्गामा व्यावसायिक कृषि सुरु गरिएको थियो। प्रारम्भमा सानो प्रयोग मात्र थियो यो फार्म, तर त्यही प्रयोग अहिले गाउँ मात्र नभएर पालिकाकै परिचय बनिसकेको छ। कुईकेल सम्झन्छन्, समयको प्रवाहसँगै साथीहरूका बाटाहरू छुट्टिए। आज सबै साथीहरू आफआफ्ना फरक कामतिर लागेका छन्, तर नवीन भने अझै त्यही खेतमा छन्। उनले मुस्कुराउँदै भन्छन्, साथीहरू गएकाले होइन, सपना बाँकी भएकोले म यहाँ छु। अहिले फार्मको सम्पूर्ण जिम्मेवारी उनले एक्लैले सम्हालेका छन् र त्यो जिम्मेवारी उनले केवल पेसा भनेर होइन, प्रतिबद्धता लिएर काम गर्दै आइरहेका छन्। फार्ममा अहिले लोकल कुखुरा, ब्रोइलर कुखुरा, मौसमी बेमौसमी तरकारी र फुलखेती भइरहेको छ। बिहान फार्ममा पसेपछि उनको संसार नै बदलिन्छ। बोट बोटानी सजीव लाग्छन्, चराचुराको आवाजमा लय हुन्छ अनि पसिनामा सन्तोष। हाल फार्ममा 700 ब्रोइलर कुखुरा छन्। उनले चाँडै भैँसी पालन पनि थप्ने तयारी गरिरहेका छन् ताकि दुध, मल र अर्गानिक उत्पादनसँगै जैविक चक्र एकसाथ सन्तुलन गर्न सकियोस्। उनको फार्म अहिले पारिवारिक श्रममा आधारित छ। घरका सबै सदस्य यसैमा सक्रिय छन्, त्यसैले स्थायी कामदार राख्न परेको छैन। तर दैनिक रूपमा खेत जोत्न, बजारमा सामान पुर्याउन, गोडमेल गर्न वा अन्य कामका लागि ज्यालादारी कामदारहरू चाहिन्छन्। त्यसैगरी उत्पादन वितरण र बिक्रीमा पनि केही स्थानीय युवाहरू अप्रत्यक्ष रूपमा संलग्न छन्। यसरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा फार्मले गाउँका केही युवालाई रोजगारीको अवसर समेत दिएको छ। कुईकेल पत्रकार हुन्। जिल्लामा भएका कार्यक्रम, समाचार सङ्कलन लगायतका कार्यक्रममा पुग्नुपर्ने हुन्छ। त्यसैले आफैले दिनैभरि समय दिन पाउँदैनन्।
उनी पत्रकार महासंघ लमजुङ शाखाको पूर्व अध्यक्ष र पूर्व केन्द्रीय सदस्य हुँदै हाल पत्रकारको न्यूनतम पारिश्रमिक निर्धारण समितिका सदस्य समेत छन्। पत्रकारितामा लामो समय बिताइसकेका नवीन कुइकेल भन्छन्, पत्रकारिताबाट मात्र जीवन धान्न गाह्रो छ। त्यसैले पत्रकारितालाई पनि जोगाउँदै आत्मनिर्भर बन्नका लागि कृषिलाई व्यावसायिक रूपमा अँगालेको हुँ।
यसमा म पत्रकारिता पनि गर्ने भयो हुनाले बिहान बेलुका अरू फाल्टु समयमा हामी धेरै अब चिया सिया खाने, अरू कुरा गर्ने, गफ गर्ने गरेर बिताइ गरिरहन्थ्यो भने अब त्यो समयलाई चाहिँ थोरै सदुपयोग गरेर यो कृषिमा पनि चाहिँ सदुपयोग गर्ने र अलिकति टाइम निस्केको बेलामा पत्रकारिता पनि गर्ने। र पत्रकारिता त मात्रैले पनि चाहिँ जीवन धान्नको लागि चाहिँ कठिन छ, तर पत्रकारितालाई पनि पेसालाई पनि जोगाउनु पर्नेछ र अलिकति इन्कम पनि गर्नुपर्नेछ। त्यो हुनाले कृषि र पत्रकारितालाई पनि सँगसँगै जोडेर समय व्यवस्थापन गरेर चाहिँ दुवै पेसालाई निरन्तरता दिएर चाहिँ आइरहेको छु।
तर पनि समय मिलाएकै छन्। कहिले समाचार लेख्दै, कहिले बालीको निरीक्षण गर्दै, कहिले बजारका लागि तरकारी तयार गर्दै र यस्तै यस्तै काम। उनी भन्छन्, पत्रकारिता मेरा लागि जिम्मेवारी हो, खेती मेरो आत्मा हो। उनका लागि समय व्यवस्थापन सबैभन्दा ठूलो चुनौती हो। पत्रकारिता, सङ्घ संस्थाको जिम्मेवारी, खेती र परिवार सबैलाई सन्तुलनमा राख्न सजिलो छैन। तर उनले त्यसलाई गुनासोको रूपमा होइन, अवसरको रूपमा लिएका छन्। चिया पसलमा गफ गर्ने समय, फेसबुकमा बिताउने समय र अनावश्यक बसाई, त्यही समय म खेतमा लगाउँछु। उनी हाँस्दै भन्छन्, समय त्यही हो, उपयोग फरक। करिब 20 लाख रुपियाँको लगानी भइसकेको उक्त फार्ममा हाल 8वटा टनेलमा र खुल्ला जमिनमा मौसमी बेमौसमी तरकारी र सयपत्री खेती गरिएको छ। सिँचाइको राम्रो प्रबन्ध छ। बेसीसहर चामे सडकको नजिकै भएकोले लमजुङ र मनाङमा यसको बजार पहुँच छ। यसका अलावा खुदी बजार, भुलभुले बजार, बेसीसहर लगायत स्थानीय बजारसम्म यहाँका उत्पादन सहजै बिक्री वितरण गर्न सकिन्छ। बाह्रै महिना फुल उत्पादन गर्ने कुइकेलको फार्ममा यतिखेर तिहारको लागि फुलहरू तयार भइसकेका छन्। मर्स्याङ्दीमा फुलेका फुलहरू देशका विभिन्न भागमा समेत उनले पठाउँछन्। बिहानको घाममा जब ती फुलहरू हल्लिन्छन्, वरपरको वातावरण नै सुगन्धले भरिन्छ। कुइकेल भन्छन्, कृषि केवल आम्दानी होइन, सौन्दर्य पनि रहेछ। म चाहन्छु युवा पुस्ताले गाउँको सुन्दरता र सम्भावना देखोस्। उनको सोच अझै गहिरो छ। उनी मान्छन् कि देशका युवाले विदेश गएर मात्र होइन, आफ्नै माटोमा पसिना बगाएर पनि सफल हुन सक्छन्। हामी विदेशमा श्रम बेच्न जान्छौँ, तर त्यही श्रम यहीँ प्रयोग गर्न सके देश समृद्ध हुन्छ, उनी भन्छन्। उनको फार्म यसैको उदाहरण हो, जहाँ युवाको आँट, श्रम र सृजनशीलता एकसाथ भेटिन्छ। मर्स्याङ्दी कृषि फार्ममा अहिले जैविक प्रणाली अपनाइएको छ। रासायनिक मलको सट्टा गोबर र कम्पोस्ट मल, सिँचाइका लागि ड्रिप प्रणाली, किरा नियन्त्रणका लागि प्राकृतिक उपायहरू सकेसम्म अपनाइन्छ। खेतीसँगै उनले बजार व्यवस्थापन पनि आफ्नै हातमा लिएका छन्। उत्पादन स्थानीय बजारमा सजिलै खपत हुन्छ। केही बेसी सहर र मनाङको चामेसम्म पुग्छन्। उनी भन्छन्, म सधैँ सोच्थेँ समाचारले समाज बदल्छ, अब लाग्छ माटोले पनि बदल्छ। जब साँझपख हावा शान्त हुन्छ र सूर्य पश्चिममा डुब्दै जान्छ, दिउँसोको पत्रकारितापछि समयमै घर फर्केका कुइकेल फार्मको कुनामा उभिन्छन्, हातमा माटो छुन्छन् र आकाश हेर्छन् र शान्तिको श्वास फेर्दै आफैभित्रका गहिरो अनुभूति गर्छन्। आखिर यही रहेछ खुसी। नवीन कुइकेलको यो यात्रा केवल व्यक्तिगत सफलता होइन, एउटा सन्देश पनि हो। युवाले परदेश नगएर पनि आफ्नो देशमा केही गर्न सक्छन्। पत्रकारिताले उनलाई दृष्टि दियो, कृषिले उत्पादन।
युवा पुस्ताहरूले यो देशमा नै केही पनि भएन, रोजगारी पाइएन, केही गर्न सकिएन, ठुला उद्योग कल कारखानाहरू भएनन् भन्ने कुराको चाहिँ गुनासो गरिरहनुहुन्छ। तर हाम्रा धेरै जग्गा जमिनहरू चाहिँ बाँझो छन्। हामीले केही न केही कृषि उद्यमहरू, जडीबुटी खेतीहरू, अरू विभिन्न किसिमका चाहिँ उद्यमहरू चाहिँ हामीले गर्न सक्छौँ, जुन कुरा सानो लगानीमा र थोरै आम्दानी नै भए पनि हामीले जीवन निर्वाह गर्न सक्छौँ। एकदमै धेरै चाहिँ कमाउनुपर्छ भन्ने कुराको अभिलाषा नलिकन मेरो जीवनलाई राम्रोसँग सर्भाइभ गर्न सक्छु भन्ने चाहिँ हो भने युवा विदेश जानलाई होइन, देशमै चाहिँ साना साना कृषि उद्यमहरू गरेर पनि आत्मनिर्भर बन्न चाहिँ सक्छन् भन्ने मलाई लाग्छ।
जब दृष्टि र कृषि एकसाथमा मिसिन्छन् अनि सफलता त्यसैको पछि पछि लाग्छ। अनि यो कथा केवल नवीनको मात्र होइन, गाउँमा बसेर कृषिबाट केही गर्ने सपना देख्दै दिनरात मेहनत गर्ने कृषक अनि युवा पुस्ताको लागि उत्प्रेरणाको कथा पनि हो।